अब मोतीबिन्दुको शल्यक्रिया गरेपछि भर्ना भएर बस्नुपर्छ कि नै, कति दिन भर्ना भएर बस्नुपर्छ, के कुरा बार्नुपर्छ, दृष्टि त छोडिदिनु, आँखामा इन्फेक्सन भएर झन् ठुलो समस्या आउन सक्छ। र हाम्रो डाक्टर सन्दुक रुइत जुन कुराको लागि फेमस हुनुहुन्छ। नमस्कार साथीहरू, के तपाईँहरूलाई थाहा छ आँखामा मोतीबिन्दु भनेको चाहिँ के रहेछ त? आँखामा तपाईँहरूले देख्नुभयो होला होइन, सेतो मोती जस्तो देखिन्छ नि होइन, त्यही कारणले गर्दाखेरि त्यसलाई मोतियाबिन्दु भनेर भन्ने गरेको। तर त्यो मोतियाबिन्दु कसरी हुन्छ त होइन, के कारणले हुन्छ, किन भएको हो र त्यसको उपचार के हो त होइन, आज यी सबै कुराको बारेमा हामीले यस भिडियोमा छलफल गर्नेछौँ। मोतियाबिन्दु चाहिँ आँखाको लेन्सको पारदर्शिता कम हुने प्रक्रिया हो। अर्थात् जब बच्चा जन्मिएको हुन्छ तब चाहिँ तपाईँको आँखामा एउटा लेन्स भन्ने भाग अथवा अङ्ग हुन्छ, त्यो भाग चाहिँ कस्तो हुन्छ, सम्पूर्ण रूपमा पारदर्शी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बाहिरबाट कुनै पनि वस्तुहरू तपाईँहरूले हेर्नुभयो भने त्योबाट रिफ्लेक्ट भइरहेको लाइट चाहिँ तपाईँको रेटिनामा गएर डाइरेक्ट ठोकिन्छ र तपाईँले चाहिँ त्यो वस्तुलाई देख्न सक्नुहुन्छ। त्यो चाहिँ नर्मल भिजनको प्रोसेस हो। तर तपाईँको आँखाको लेन्सको पारदर्शिता कम भयो भने त्यो पारदर्शिता कम हुने प्रक्रियालाई चाहिँ हामीले मोतियाबिन्दु भन्छौँ। विशेष गरी मोतियाबिन्दु चाहिँ उमेरको कारणले हुने गर्दछ र 50 वर्ष पुगिसकेपछि चाहिँ हल्का रूपमा सबैजनामा सुरुवाती हुन थाल्छ। कसै कसैमा चाहिँ अलि चाँडै देखिन्छ र कसै कसैमा चाहिँ अलि ढिला पनि देखिन सक्दछ। तर हामीले एज रिलेटेड क्याट्र्याक्ट अथवा सिनाइल क्याट्र्याक्ट भनेर चाहिँ 50 वर्षको उमेरलाई चाहिँ एउटा कट अफ पोइन्ट भनेर तोकेको छौँ र 50 वर्षभन्दा माथि भएको मोतियाबिन्दुलाई चाहिँ हामीले सबैलाई एज रिलेटेड क्याट्र्याक्टकै ग्रुपमा क्याटेगोराइज गर्ने गर्दछौँ। त्यसबाहेक उमेर बाहेक अरू विभिन्न कारणहरू हुन्छन् जसले गर्दाखेरि आँखामा मोतीबिन्दु हुनसक्छ। जस्तै तपाईँको आँखामा जन्मजातै मोतीबिन्दु हुनसक्छ। आँखामा जन्मजातै मोतीबिन्दु हुनको लागि चाहिँ फेरि विभिन्न कारणहरू हुन्छन्। ती कारणमा चाहिँ केही कारणहरू चाहिँ मेटर्नल फ्याक्टर्स भनेर भनिन्छ र केही कारणहरूलाई चाहिँ फिटल फ्याक्टर्स भनेर भनिन्छ होइन। अब मेटर्नल फ्याक्टर्समा चाहिँ आमालाई केही इन्फेक्सनहरू छ अथवा आमाले प्रेग्नेन्सीको बेलामा कुनै कडा खालको दबाईहरू खानुभयो अथवा आमा प्रेग्नेन्ट हुँदाखेरि चाहिँ एक्सरे, सिटी स्क्यान जस्तो कुनै रेडिएसनमा एक्सपोज हुनुभएको छ भने चाहिँ आँखामा मोतीबिन्दु हुने समस्या देखिन सक्छ। फिटल फ्याक्टर्समा चाहिँ अब जन्मिँदै नजन्मिएको बच्चामा चाहिँ के हुनसक्छ भन्दाखेरि केही म्युटेसन्सहरू हुनसक्छ आमाको गर्भमै रहँदाखेरि, त्यो कारणले गर्दाखेरि, अथवा हेरिडिटेरी होइन, आफ्नो वंशानुरूपमा चाहिँ त्यो लिएर आएको हुनसक्छ, त्यो कारणले गर्दाखेरि हुनसक्छ। अथवा आमाको गर्भमा रहँदाखेरि चाहिँ कुनै कुराले न्युट्रिसन नपुगेर अथवा चाहिँ ब्लड सप्लाई नपुगेर पनि बच्चाको आँखामा चाहिँ मोतियाबिन्दु बन्ने समस्या चाहिँ हुन्छ। विशेष गरी समय मिति नपुगेर जन्मिएको बच्चाहरू हो भने चाहिँ उनीहरूमा चाहिँ मोतीबिन्दुको समस्या देखिने सम्भावना बढिरहन्छ। अब ठुलो मान्छे अथवा वयस्क भइसकेको मान्छेमा चाहिँ उमेर बाहेक अरू के कारणले गर्दाखेरि हुनसक्छ अथवा केही समयपछि होइन, जन्मिएको केही समयपछि तर वृद्धावस्थामा नपुग्नुभन्दा अगाडिको यङ मान्छेहरूमा पनि क्याट्र्याक्ट देखिने गर्दछ। त्यो चाहिँ कुन कुन कारणले देखिन सक्दछ होइन, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै तपाईँको आँखामा चोटपटक लागेको छ भने त्यो चोटपटकको कारणले तपाईँको आँखामा मोतियाबिन्दु हुन सक्ने भयो होइन। दोस्रो कारण भनेको चाहिँ तपाईँले लामो समयदेखि दुध जस्तो थोपा औषधि जसलाई हामीले कर्टिकोस्टेरोइड्स भन्दछौँ त्यो प्रयोग गर्नुभएको छ भने त्यसले पनि तपाईँको आँखामा मोतियाबिन्दु गराउने सम्भावना रहन्छ। अर्को चाहिँ कुनै पनि प्रकारको रेडिएसनमा तपाईँ कन्टिन्युसली एक्सपोज भइराख्नु भएको छ भने त्यो रेडिएसनले गर्दाखेरि रेडिएसन क्याट्र्याक्ट पनि हुन सक्दछ। अर्को चाहिँ तपाईँको शरीरमा कुनै मेटाबोलिक डिसअर्डर्सहरू छ भने त्यो कारणले तपाईँको आँखामा मोतियाबिन्दु गर्न सक्दछ। तपाईँलाई सुगर, प्रेसर, थाइरोइड केही समस्या छ, तपाईँले चुरोट पिउनुहुन्छ अथवा लामो समयदेखि रक्सीको दुर्व्यसन छ, त्यस्तो समस्याहरूले पनि तपाईँको आँखामा चाहिँ मोतीबिन्दुको विकास गर्न सक्छ। यदि तपाईँ यङ हुनुहुन्छ भने चाहिँ यी सबै कुराहरूले गर्दाखेरि तपाईँको आँखामा मोतीबिन्दु बन्ने चान्सेस चाहिँ रहने गर्दछ। अब मोतियाबिन्दु भइसकेपछि चाहिँ आँखामा के समस्या देखिन्छ अथवा के के लक्षणहरू देखिन्छन् त? उमेरको कारणले गर्दाखेरि बिस्तारै मोतीबिन्दु विकास भएको छ भने तपाईँले अपरझट आँखा नदेख्ने भन्ने चाहिँ हुँदैन, बिस्तारै तपाईँको दृष्टिमा चाहिँ कमी आउँदै जान्छ। त्यो चाहिँ तपाईँको पहिलो सङ्केत हो होइन। बिस्तारै बिस्तारै समय बित्दै गएपछि चाहिँ तपाईँलाई धमिलो धमिलो हुँदै आउँछ। अर्को दोस्रो भनेको चाहिँ कुनै पनि कुरालाई हेर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो कुरा एउटाको सट्टा दुईवटा तिनवटा देखिने, अलिकति त्यो ब्लरिङ भयो जस्तो देखिने अथवा डिप्लोपिया भनेर भन्छ होइन, पोलियोपिया भनेर भन्छ, त्यो भनेको चाहिँ दुईवटा तिनवटा जस्तो देखिने अलिअलि। अर्को चाहिँ तपाईँले कुनै बत्तीमा हेर्नुभयो भने चाहिँ बत्तीको वरपर चाहिँ इन्द्रेणी जस्तो देखिन सक्छ होइन, त्यो पनि एउटा मोतीबिन्दुकै सङ्केत हो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो लेन्स छ त्यो लेन्सको चाहिँ बिचको भागमा ओपेसिटी भएको छ अथवा त्यसलाई चाहिँ हामीले न्युक्लियर स्क्लेरोसिस भन्छौँ, त्यसले गर्दाखेरि भएको हो भने चाहिँ कहिलेकाहीँ कसै कसैकोमा चाहिँ सेकेन्ड साइट आउँछ क्या, अर्थात् चाहिँ उहाँहरूले चाहिँ जुन नजिकको देख्न छोड्नु भएको थियो त्यो नजिकको चाहिँ प्रष्ट देख्न थाल्नुहुन्छ। त्यो चाहिँ इन्डेक्स मायोपियाको कारणले गर्दाखेरि हुने गर्दछ। अर्थात् तपाईँले त्यो लेन्समा जुन पारदर्शिताको कमी भएको छ त्यही कारणले गर्दाखेरि नै तपाईँले नजिकको प्रष्ट हुन थाल्छ र टाढाको चाहिँ अलिक धमिलो हुन थाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नजिकको प्रष्टदेखि मलाई त सफा भइरहेछ भनेर कोही कोही चाहिँ खुसी हुन सक्नुहुन्छ, तर त्यो चाहिँ तपाईँको मोतीबिन्दुको लक्षण हुनसक्छ। त्यही भएर याद चाहिँ गर्नु होला र आँखा जचाउनु चाहिँ नबिर्सिनु होला। अब मोतीबिन्दुका यी सङ्केतहरूको बारेमा थाहा भइसकेपछि तपाईँहरूले कति बेला आफ्नो डक्टरलाई देखाउने त होइन, 40 अथवा 50 उमेर कटिसकेपछि चाहिँ नियमित रूपमा आँखा चेक गराएको राम्रो हुन्छ। किन भन्दाखेरि 40 कटिसकेपछि चाहिँ आँखामा विविध समस्याहरू देखिन थाल्छन् होइन। आँखाको अगाडिको भागमा टेरिजियम हुने, मासु पलाउनेदेखि लिएर भित्री भागमा मोतीबिन्दु र अलि भित्र भागमा जाँदाखेरि चाहिँ सुगर प्रेसर हुनसक्छ तपाईँको बडीमा। त्यो कारणले गर्दाखेरि आँखामा सुगर प्रेसरको चेन्जेसहरू सबै कुराहरू देखिन थाल्न सक्दछन्। अब सुगर प्रेसरले आँखामा के के चेन्जेस देखिन्छ भन्ने कुरा चाहिँ अर्को भिडियोको लागि होइन। सो एउटा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले एउटा 40 अथवा 50को उमेर कटिसकेपछि तपाईँले नियमित रूपमा आँखा जचाउनै पर्ने हुन्छ। त्योभन्दा अगाडि पनि तपाईँले आँखामा ब्लरिङ भइराखेको छ अथवा फङ्सनल डेफिसिट भनेर भन्छौँ कि हामीले, त्यो भनेको चाहिँ तपाईँले आफ्नो कुनै काम गर्नलाई बाधा भइराखेको छ होइन, त्यो त्यस्तो छ भने चाहिँ तपाईँले आफ्नो आँखा चाहिँ तुरन्तै जचाउनु पर्ने हुन्छ। अब मोतीबिन्दुको समाधान के छ त होइन, वर्ल्ड वाइड रूपमा चाहिँ जुन एकदम फेमस सर्जरी हो त्यो चाहिँ मोतीबिन्दुको सर्जरी हो, अर्थात् क्याट्र्याक्ट सर्जरी हो होइन। क्याट्र्याक्ट सर्जरी चाहिँ कस्तो हुन्छ, जुन शिविरमा जुन शल्यक्रियाहरू हुन्छ होइन, जुन निःशुल्क शल्यक्रियाहरूको शिविरहरू चलिराखेको हुन्छ त्यो सबै मोतीबिन्दुको शल्यक्रियाको शिविरहरू हो। र हाम्रो डाक्टर सन्दुक रुइत जुन कुराको लागि फेमस हुनुहुन्छ होइन, डाक्टर सन्दुक रुइत के को लागि फेमस हुनुहुन्छ त होइन, वर्ल्ड वाइड उहाँले नेपाललाई चिनाउनु भएको छ। त्यो के को लागि भन्दाखेरि मोतीबिन्दुको शल्यक्रियाको लागि। उहाँले नेपालमा इन्ट्रोड्युस गर्नुभएको हिमालयन क्याट्र्याक्ट प्रोजेक्ट भन्ने छ होइन, जसमा चाहिँ हामीले घुम्ती शिविरहरू चाहिँ ठाउँ ठाउँमा लिएर गएर विभिन्न वर्गका व्यक्तिहरूको चाहिँ मोतीबिन्दुको शल्यक्रिया गरेर उहाँहरूलाई चाहिँ दृष्टिको नवजीवन भनौँ न होइन, दृष्टिमा चाहिँ नवजीवन प्रदान गर्न सक्नुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै रेस्पेक्टेड पर्सन हुनुहुन्छ वर्ल्ड वाइड र उहाँले एउटा लेगेसी छोड्नु भएको छ होइन, त्यो चाहिँ मोतीबिन्दुको शल्यक्रियाको लागि हो। त्यही कारणले गर्दाखेरि मोतीबिन्दु तपाईँलाई छ भने चाहिँ तपाईँ ढुक्कले बस्नुभयो हुन्छ। किन भन्दाखेरि मोतीबिन्दुको उपचार चाहिँ नेपालको जुनसुकै ठाउँमा जानुभयो भने पनि मजाले सरल रूपमा हुन्छ र त्यसको एकमात्र उपचार भनेकै सर्जरी हो है। तपाईँले मोतीबिन्दु भइसकेपछि अन्ततोगत्वा सर्जरी नै गर्नुपर्ने हुन्छ। र अहिलेको जमानामा चाहिँ कस्तो छ भन्दाखेरि पहिला चाहिँ मोतीबिन्दु पाक्दासम्मलाई पर्खिने चलन थियो होइन, आँखा सेतो नै देखिन्थ्यो मोती जस्तो, त्यही कारणले गर्दाखेरि मोतीबिन्दु भन्यौँ हामीले होइन। तर अहिले चाहिँ एकदम धेरै राम्रो राम्रो प्रविधिहरू आइसकेको छ। त्यही कारणले गर्दाखेरि हामीले मोतीबिन्दु पाक्ने समयसम्म चाहिँ कहिले पनि कुरेर बस्नु हुँदैन, जति पाक्नुभन्दा अगाडि नै शल्यक्रिया गर्न सक्यो होइन। मेनली चाहिँ तपाईँलाई फङ्सनल डेफिसिट मैले जुन भनेको थिएँ होइन, फङ्सनल डेफिसिट भइराखेको छ भने चाहिँ तपाईँको दृष्टि जति नै सुकै होस् होइन, तर तपाईँलाई फङ्सनल डेफिसिट भइराखेको छ भने तपाईँले मोतीबिन्दुको शल्यक्रिया अवश्य गर्न मिल्छ। र शल्यक्रिया गरिसकेपछि दृष्टिको सम्भावना पनि एकदमै राम्रो हुन्छ र तपाईँले राम्रो भिजन पाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मोतीबिन्दुको शल्यक्रिया गर्नलाई चाहिँ ढुक्कले शल्यक्रिया गराउनु भयो हुन्छ। तर तपाईँलाई फङ्सनल डेफिसिट भएको छैन, आफ्नो डे टु डे एक्टिभिटीमा गाह्रो भएको छैन भने चाहिँ केही समयको लागि तपाईँले चस्माहरू चेन्ज गरेर पर्खिन चाहिँ सक्नुहुन्छ। किनभने त्यसको अल्टरनेटिभ भनेको चाहिँ शल्यक्रियाको अल्टरनेटिभ भनेको चाहिँ चस्मा नै हो। कुनै औषधिले मोतीबिन्दु हराउने अहिलेसम्म भएको छैन। अब रिसर्चहरूले प्रयास चाहिँ गरिरहेका छन्, तर अहिलेसम्म चाहिँ कुनै पनि रिसर्चले प्रमाणित गरेको छैन मोतीबिन्दु हुन नदिने अथवा मोतीबिन्दु भइसकेपछि त्यसलाई चाहिँ डिजल्भ गराउने कुनै पनि औषधि बनेको छैन। सो सुरुमा चाहिँ तपाईँले ग्लास नै चेन्ज गरेर लगाउनु पर्ने हुन्छ र अन्ततोगत्वा चाहिँ मोतीबिन्दुको अपरेसनै गर्नुपर्ने हुन्छ। तर मोतीबिन्दु पाक्ने बेलामासम्म चाहिँ कुर्नु चाहिँ हुँदैन। नपाक्दै एउटा स्टेजमा एउटा सर्टेन लिमिटमा पुगिसकेपछि त्यसलाई शल्यक्रिया गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ आफ्नो आँखाको डक्टरसँग नियमित कन्ट्याक्टमा रहेर नियमित फलोअपमा बसेर त्यसको शल्यक्रियाको लागि चाहिँ प्लान गर्न सक्नुहुन्छ आफ्नो स्केड्युल अनुसार। अब मोतीबिन्दुको शल्यक्रिया गरेपछि भर्ना भएर बस्नुपर्छ कि नै, कति दिन भर्ना भएर बस्नुपर्छ, के कुरा बार्नुपर्छ, यो कुराहरू पनि मान्छेहरूमा एकदमै कमन रूपमा सोधिने प्रश्न हो क्या। तर यसको पनि एकदमै सरल जवाब छ। एकदमै सामान्य खालको मोतीबिन्दुहरूमा चाहिँ तपाईँहरूले केही पनि एक्स्ट्रा चिन्ता लिनै पर्दैन है। तपाईँहरूको चाहिँ एकदम सामान्य सर्जरी हुन्छ, बिहान आएर तपाईँ सर्जरी गराएर घरै जान मिल्छ। र अहिले त प्रविधि यति धेरै भइसक्यो कि यो आँखामा सुई लगाएर हामीले नचल्ने बनाएर, आँखा नचल्ने बनाएर मोतीबिन्दुको शल्यक्रिया गर्छौँ। तर अहिलेको प्रविधिहरू चाहिँ यति धेरै डेभलप भइसक्यो कि इभन एकदम एक्सपर्ट सर्जन्सहरूले चाहिँ आँखामा थोपा औषधि मात्रै हालेर र आँखामा इन्जेक्सन नलगाइकन पनि त्यस्तो सर्जरीहरू गर्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यति सहज रूपले गर्न सकिन्छ कि मोतीबिन्दुको सर्जरी गरेपछि यदि टपिकलमा गरेको हो भने चाहिँ तपाईँ त्यही दिनदेखि नै आफ्नो काममा जान सक्नुहुन्छ।
तर आँखालाई केयर चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले आँखामा फोहोरहरू पार्नु भएन होइन, आँखामा कालो चस्मा लगाएर आँखालाई प्रोटेक्ट गर्नु पर्यो। कतिपय व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ हप्ता दिन अथवा महिना दिनसम्म ननुहाउनु भनेर पनि सल्लाह दिने गर्दछौँ, किन भन्दाखेरि उहाँहरूमा त्यो अवेरनेस छैन भने चाहिँ कहिलेकाहीँ फोहोर कपाल छ भने त्यो पानीहरू आँखामा परेर फेरि आँखामा इन्फेक्सन भयो भने त्यत्रो मिहिनेत गरेर शल्यक्रिया व्यर्थमा जान्छ होइन। दृष्टि त छोडिदिनु, आँखामा इन्फेक्सन भएर झन् ठुलो समस्या आउन सक्छ। त्यो कारणले गर्दाखेरि मोतीबिन्दुको शल्यक्रिया गरिसकेपछि चाहिँ आँखाको केयर गर्नु चाहिँ फेरि जसले शल्यक्रिया गराउनु भयो त्यो व्यक्तिको पर्सनल रेस्पोन्सिबिलिटी हो। उहाँले आफ्नो आँखाको चाहिँ एकदम राम्रोसँग केयर गर्नुपर्ने हुन्छ। कालो चस्माहरू लगाएर आँखामा घाम धुलो फोहोरहरू नपार्ने, कपालहरू नुहाउनै परेमा पनि पछाडि गरेर कपालको फोहोरहरू आँखामा नपर्ने गरी गर्ने, आँखाहरू सफा गर्नको लागि चाहिँ मनतातो पानीमा कपास भिजाएर आँखाहरू पुछ्ने, आँखामा पानी छ्याप्ने त्यस्तो कामहरू चाहिँ नगर्ने, यस्तोहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब खानेकुरामा चाहिँ के खाने के नखाने, के बार्ने के नबार्ने भन्ने प्रश्न पनि हुन्छ होइन। त्यसमा चाहिँ खासै त्यस्तो रोकटोक केही पनि छैन है। जे खान पनि मिल्छ र केही पनि कुरा बार्नु पर्दैन एक्सेप्ट मादक पदार्थ होइन, रक्सी, चुरोट, ड्रग्स यस्तो कुराहरू चाहिँ बाट चाहिँ टाढै रहनु होला। त्यो बाहेक चाहिँ तपाईँहरूले सामान्य नर्मल जीवनयापनमा खाइराख्नु भएको कुराहरू सम्पूर्ण खान मिल्छ। माछा मासु मेन कमन त्यही नै हुन्छ होइन, माछा मासु खान मिल्छ कि मिल्दैन भनेर। माछा मासु एकदम मजाले खान मिल्छ, लसुन प्याज एकदम मजाले खान मिल्छ र त्यो खाए भन्दैमा चाहिँ आँखामा प्रब्लम हुने भन्ने चाहिँ हुँदैन। फलोअपमा चाहिँ एकदम राम्ररी स्ट्रिक्ट रूपमा फलोअपमा चाहिँ बस्नुपर्ने हुन्छ। पहिला फर्स्ट डेमा हेर्छौँ हामीले, त्यसपछि एक हप्तामा हेर्छौँ, त्यसपछि एक महिनामा हेर्छौँ र एक महिनापछि चाहिँ अलिकति इन्फेक्सनको रिस्कहरू कम भइसकेपछि हामीले चाहिँ अलिकति ढिला ढिला फलोअपमा बोलाउने गर्दछौँ। औषधिहरू एक महिनासम्म चल्छ, तर औषधिहरू चाहिँ आफूले राम्रोसँग आँखामा हाल्नुपर्ने हुन्छ र मेन चाहिँ आँखाको हाइजिनमा चाहिँ ध्यान पुर्याउनु पर्यो होइन। आँखाको हाइजिनमा ध्यान पुर्याउनु भयो भने, तपाईँले आफ्नो आँखाको केयर राम्रोसँग गर्नुभयो भने अरू त्यस्तो अप्ठ्यारोहरू जटिलताहरू केही पनि आउँदैन। अन्त्यमा एउटा कुरा चाहिँ भन्न बिर्सेछु, त्यो चाहिँ भनिदिइहाल्छु भनेर फेरि अर्को ठाउँमा बसेर भए पनि रेकर्डिङ गर्दैछु होइन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूले गर्मीको कारणले होइन, गर्मीको कारणले डराएर मोतीबिन्दुको शल्यक्रिया गर्न मिल्दैन भनेर मोतीबिन्दुको शल्यक्रिया नगराई बस्नुभएको छ भने आँखाको शल्यक्रिया गराउनको लागि चाहिँ तपाईँ आत्तिनु पर्दैन है। गर्मी महिना होस्, जाडो महिना होस्, जस्तोसुकै मौसम होस्, मौसमको कारणले आँखाको अपरेसन गराएपछि आँखा पाक्ने अथवा त्यो समस्या हुने भन्ने चाहिँ हुँदैन। त्यही कारणले गर्दाखेरि निर्धक्कले ढुक्कले गर्मी मौसम होस् वा जाडो मौसम होस्, ढुक्कले आँखाको शल्यक्रिया गराउन मिल्छ र मौसमकै कारणले गर्दाखेरि आँखाको अपरेसन गराएपछि आँखाको घाउ पाक्ने भन्ने चाहिँ हुँदैन। जाडो होस् कि गर्मी होस् कि बर्खा होस्, जुनसुकै मौसम होस्, मजाले मोतीबिन्दुको शल्यक्रिया गराउन सक्नुहुन्छ र त्यसको लाभ उठाउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।